बालेन सरकार अहिले यति शक्तिशाली बनेको छ कि अब यो सरकारलाई कसैले हल्लाउन सक्दैनन् भन्ने चर्चा भइरहेको छ। किनभने सांसदमा 2/3 नजिकैको बहुमत त छँदैछ, अर्कोतर्फ सरकारले अध्यादेश मार्फत कानुन ल्याएर झन शक्तिशाली बनेको देखिन्छ। अब भन्नुहोस् त, सक्छ त कसैले यो सरकारलाई हल्लाउन? ओभरलोड हालेर डिक्कीमा पनि मान्छे लिएर हिँड्ने भाडाको ट्याक्सीलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। ओहो, यस्तो भेडा बाख्रा जस्तो त नहालौँ न साथीहरू, डिक्कीमासम्म मान्छे, ओहो यो त भएन है। हर्क सम्पाङ्ग भन्छन्, जुन पार्टीले तपाईँको घर भत्काउँछ र बेघर बनाउँछ अनि बेहाल बनाउँछ, त्यो पार्टीको कसैलाई पनि आफ्नो बस्तीमा छिर्न नदिनु। They are your enemies. ल भयो त, अब भारतमा पनि डोजर चल्न थाल्यो। भारतको पश्चिम बङ्गालमा चुनाव जितेपछि बीजेपीका कार्यकर्ताहरूले ममता ब्यानर्जीको पार्टी कार्यालयमा डोजर चलाएका छन्। किनभने ममता ब्यानर्जीले पनि 15 वर्षसम्म जडा गाडेर बसेकी थिइन् साथीहरू। बालेन शाह नेतृत्वको सरकारले पुष्पकमल दाहालसँग रहेको 15, केपी शर्मा ओलीसँग रहेको 14 र माधव कुमार नेपालसँग रहेका 15 जना सुरक्षाकर्मीहरू फिर्ता बोलाएको छ। यो निर्णयबारे तपाईँको विचार के छ? बालेन शाहको यो काम मन परेमा कमेन्टमा गुड लेख्न नबिर्सिनुहोला। पशुपतिनाथ मन्दिर परिसरमा थाइल्यान्डबाट आएकी एक पर्यटक युवतीमाथि दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। पीडित युवतीका अनुसार एक युवाले सुरुमा पैसा माग्दै पटक पटक हैरान पारेका थिए। त्यसपछि तस्बिर खिच्ने बहानामा जबरजस्ती नजिकिनै खोज्दा अङ्गालो हाल्ने प्रयाससम्म गरेका थिए। त्यसपछि अवस्था असहज र तनावपूर्ण भएको थियो। उक्त घटनाको भिडियो युवतीले आफ्नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छिन्। दोषीमाथि कडा कारवाही हुनुपर्छ र यस्ता घटनाले देशको छवि बिगार्ने भएकाले सम्बन्धित निकायको ध्यान जान जरुरी छ। हर्क सम्पाङ्गले सुकुम्बासीहरूलाई सहयोग गर्नको लागि आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। उनले सुकुम्बासीहरूलाई खानपिन, शिक्षा र स्वास्थ्यको लागि सहयोग गर्नुपर्ने बताएका छन्। उनी भन्छन्, सहयोग आफ्नो इच्छाले गर्ने हो, कुनै जबरजस्ती छैन। बालेन शाहले अहिले दुईवटा च्यान खन्दैछन्, एउटा हामीहरूको लागि अनि एउटा चाहिँ आफ्नै लागि च्यान खनिरहेका छन्, प्रदीप ग्यावलीको भनाइ। साथीहरू, के भन्न चाहनुहुन्छ तपाईँहरू? सुकुम्बासीहरूलाई अब सिंहदरबारभित्र राख्नुपर्छ हर्क सम्पाङ्ग भन्नुहुन्छ। के साँच्चीकै साथीहरू सुकुम्बासीहरूलाई अब सिंहदरबारभित्र राख्नुपर्छ त? हर्क सम्पाङ्गजी पनि के के बोल्नुहुन्छ, के के। हर्क सम्पाङ्गको नयाँ भिजन, नदी किनाराको जग्गा सरकारले सुकुम्बासीलाई बेच्नुपर्छ। ओहो, नदी किनारामा के मान्छेलाई डुबाएर मार्ने विचार छ कि क्या हर्क सम्पाङ्गजी? हर्क सम्पाङ्ग भन्छन्, चुपचाप डोजरे अध्यादेशी सरकार गरिबको बस्ती भत्काउँछ र उसका झोलेहरूले ताली बजाउँछ, प्रतिपक्षलाई गाली गर्छ। र हर्क सम्पाङ्गको कमेन्ट बक्समा धेरै जस्तो गाली नै हुन्छ। तर साथीहरू, हर्क सम्पाङ्गलाई सबैजनाले गाली चाहिँ किन गर्छन् होला? उनको दिमागलाई कि उनको यो कामलाई के कसो हो? आफ्नो राय अवश्य दिनुहोला। हर्क त फटा नै रहेछ नि बाबै, युवाले गरेको काम राम्रो हुँदाहुँदै पनि विरोध पो गर्छ त। धन्न मलाई फसाएर पार्टीमा लगेन, अहिले मै ठिक रहेछु भन्ने प्रमाणित भएको छ। महावीर पुनको फेसबुकमा यो लेखिएको छ। यही घरबाट हर्क सम्पाङ्गको पार्टीलाई दाना पानी आउँथ्यो होला, अब दाना पानी बन्द भयो भन्दै सामाजिक सञ्जालमा यो फोटो यति बेला एकदमै भाइरल भइरहेको छ। तर तपाईँहरूको विचारधारणा के छ त? के साँच्चीकै यस्तो होला र? होइन, कति मिच्न सकेको हो। उफ, यो दृश्य सुखौरा खोला बुटोलको हो र मिच्ने चाहिँ बोर्डिङ स्कुल। के भन्न चाहनुहुन्छ? सरकारले भूमि आयोग खारेज गरेपछि देशको करोडौँ रुपियाँ बच्ने भएको छ। केपी ओली सरकारको पालामा यो आयोग बनाएर सयौं राजनीतिक कार्यकर्ताहरूलाई नियुक्ति गरिएको थियो, तर बालेन सरकारले खारेज गरिसकेपछि देशको करोडौँ रुपियाँ बच्ने भएको छ र एमाले र कङ्ग्रेसका कार्यकर्ताहरू बेरोजगार भएका छन्। चटपटे पसलमा आएको ग्राहकलाई जात सोधेर गल्ती गरेको भन्दै भाइरल चटपटे पसलका साउजीले माफी मागेका छन्। हर्क सम्पाङ गुइठे ऊ मात्रै जान्ने। महावीर पुनलाई अध्यादेश भनेको थाहा छैन भन्ने प्रश्नमा महावीर पुनको हर्कलाई उत्तर, ऊ मात्रै जान्ने बुझ्ने, मैले त पढेकै छैन, अध्ययन गरेकै छैन, गुइठे हर्क सम्पाङ्ग। अबदेखि ताप्लेजुङको पाथिभरा मन्दिर क्षेत्रमा 4G सेवा सञ्चालनमा आएको छ भने अब दर्शनार्थीहरूले सजिलै सञ्चार सेवा प्रयोग गर्न सक्नेछन्। जय मा पाथिभरा। बालेन शाहको गीत युट्युबबाट हटाउन मिराज ढुङ्गानाको आग्रह। मिराज ढुङ्गानाले महाकसम गरिबको चमेली भन्ने गीत युट्युबबाट हटाउन बालेन शाहसँग आग्रह गरेका छन्। उक्त गीतलाई लिएर विवाद बढ्दै जाँदा उनले यस्तो माग गरेका हुन्। यस विषयमा सामाजिक सञ्जालमा नयाँ बहस सुरु भएको छ। के साँच्चीकै बालेन शाहको यो गीत युट्युबबाट हट्नुपर्छ त? सरकारले हुलाकबाट सरकारी कागजात व्यक्तिकै घरमा पुर्याउन थालेको छ र अहिलेसम्म 29वटा जिल्लामा कागजात पुर्याउने व्यवस्था मिलाइएको छ। कस्तो लाग्यो त तपाईँहरूलाई बालेन सरकारको यो काम? केपी ओलीलाई त गरै लागेको छ कि क्या हो? कानुन विपरीत 1 करोड 16 लाख उपचार खर्च लिएको भन्दै केपी ओलीमाथि अख्तियारले छानबिन गर्ने तयारी गरेको छ। साथीहरू, यदि तपाईँलाई अहिले चुनाव जितेर आएका सांसदहरूमध्ये एकजनालाई हटाउने मौका मिल्यो भने सबैभन्दा पहिला कुन सांसदलाई हटाउनुहुन्छ? त्यो सांसदको नाम कमेन्टमा अवश्य लेख्नुहोस् त।